Hello guys and welcome back to my channel. अघिल्लो हप्ता एफए कपको गेम भइसके पछाडि प्रिमियर लिग फेरि पनि ब्याक आएको छ र starting with Manchester Derby. So यो पालिको प्रिमियर लिग के हुन्छ जुन स्याटरडे हुँदैछ, आज मैले थर्सडे भिडियो बनाउँदैछु। Let's predict them and preview them है त। सो प्रिमियर लिगको यो प्रेडिक्ट गर्नुभन्दा पहिला let's take a quick look at the table. Arsenal टपमा नै छन् र they are 6 points ahead of Manchester City र एस्टन भिल्ला जो 43 43 पोइन्ट्समा छन्। लिभरपुल 35 पोइन्ट्स, ब्रेन्टफोर्ड 33, न्युक्यासल 6मा छ 32 पोइन्ट्सका साथ, म्यान्चेस्टर युनाइटेड 32 पोइन्ट्सकै साथ गोल डिफरेन्सले पछाडि सेभेन्थमा, चेल्सी एट्थ, सन्डरल्यान्ड टेन्थमा छ र रेलिगेसनको लागि ब्याटल गर्दैछन् वेस्ट ह्याम, बर्नले, वुल्भरह्याम्पटन र नोटिङह्याम पनि छ। नोटिङह्याम अलिकति अगाडि नै छ, 7 पोइन्ट्स अगाडि छ। Let's look at the game. अब सबैभन्दा सुरुको गेम र सबैभन्दा बिग गेम भनेको म्यान्चेस्टर डार्बी हुँदैछ 6:15 बजे, Manchester United versus Manchester City. Manchester युनाइटेडको लागि अब नयाँ कोच भनेको Michael Carrick, the Manchester United legend, ऊ चाहिँ म्यानेजर हुँदैछ। उसले लास्ट टाइम आउट धेरै अगाडि ओले गनर सोल्सार स्याक भइसकेपछि 3टा गेम म्यानेज गरेको थियो। 3टा गेममध्ये 2टा गेम जितेको थियो, एउटा गेम ड्र खेलेको थियो। सो अहिलेसम्म ऊ म्यान्चेस्टर युनाइटेड कोच भएर हारेको चाहिँ छैन। अगाडि चाहिँ ड्यारेन फ्लेचरलाई चाहिँ एक्टिङ म्यानेजर भनेर राखेका थिए र अहिले यो सिजनभरिको लागि भनेर माइकल क्यारिक अपोइन्ट भइसकेको छ। Manchester United last time out Brighton and Hove आल्बियनसँग 2-1ले हारेर एफए कपबाट आउट भइसकेका थिए। सो म्यान्चेस्टर युनाइटेड अब कुनै पनि कपमा रहेन, युरोपमा उनीहरूको गेम नै छैन यति बेला। त्यस पछाडि एफए कपबाट नै आउट भए, काराबाओ कपबाट पनि आउट भइसकेको हुन् अगाडि नै, ग्रिम्सबीबाट हो क्या डिफिट भएर। सो म्यान्चेस्टर युनाइटेडको one and only game, one and only league game उसले खेल्ने भनेको प्रिमियर लिग हो। लास्ट टाइम आउट बर्नलीसँग 2-2 खेलेका थिए, लिड्ससँग पनि 1-1 भएको थियो म्यान्चेस्टर युनाइटेडको। सो 3टा लगातार ड्रजहरू खेलेका थिए न्युक्यासलको विन पछाडि र म्यान्चेस्टर सिटीसँग अब भिड्दैछन्। म्यान्चेस्टर सिटी जो बबाल फर्ममा छन्। न्युक्यासल युनाइटेडलाई सेमी फाइनलको फर्स्ट लेगमा न्युक्यासलकै होममा 2-0 हानिदिए। गेम चाहिँ कम्प्लिटली डोमिनेट चाहिँ म्यान सिटीले गरेको होइन, तर पनि they played really really well. न्युक्यासलसँग न्युक्यासलको होममा गएर क्लिन सिटका साथ आउनु भनेको that is a very very big thing. र त्यहाँभन्दा अगाडि त अब 10-1 हानेका थिए एफए कपमा एक्जेटर सिटीलाई 10-1। त्योभन्दा अगाडि चाहिँ फेरि प्रिमियर लिगमा चाहिँ यिनीहरूको पनि ड्र चलिराखेको, पोइन्ट्स ड्रप गरिराखेका थिए, जसले गर्दा आर्सेनलले 6 पोइन्ट्स अगाडि छ है त। र टिमको कुरा गर्ने भने अब जहाँसम्म लाग्छ म्यान्चेस्टर डर्बीको लागि चाहिँ एम्बुएमो पनि आउन सक्ने सम्भावना छ, किनभने यता क्यामरुन आउट भइसक्यो एफकनबाट, त्यस पछाडि आमाड पनि आउँछ होला, आइभरी कोस्ट पनि आउट भइसक्यो, माजरावी त मोरोक्को हो क्या होइन, सो त्यही नै छ ऊ चाहिँ। लेसीले रेड कार्ड खाएको यता लागु हुन्छ। सो या म्यान्चेस्टर युनाइटेड अलिकति आफ्नो टिम चाहिँ ब्याक पाउँदैछ। माइकल क्यारिकको लागि चाहिँ क्यामरुन हार्नु भनेको, आइभरी कोस्ट हार्नु भनेको पनि राम्रो भयो। सिटी भने सिटीमा अब रायन सर्की एकदमै राम्रो खेल्दैछ, अस्ति डोको बबाल खेल्दै थियो र सेमेन्यो आएको छ र सेमेन्यो यता डोको लेफ्टबाट सेमेन्यो राइटबाट राम्रो खेलिराखेको छ। सेमेन्योले गोल हानिराखेको छ, एफए कपको डेब्युमा नि गोल हान्यो, काराबाओ कपको डेब्युमा नि गोल हान्यो, अब प्रिमियर लिगको डेब्युमा नि गोल हान्न सक्ने सम्भावना धेरै छ। अरू प्लेयरहरू चाहिँ केही प्लेयरहरू चाहिँ आउट छन्। हेड टु हेड रिजल्ट्स हेर्ने भने लास्ट टाइम आउट म्यान्चेस्टर सिटीले म्यान्चेस्टर युनाइटेडलाई 3-0 हानिदिएको थियो। एर्लिङ हाल्यान्डले एकदमै राम्रो खेलेको थियो यो गेममा होइन, हाल्यान्डको 2 गोल आएको थियो, फोडनको 1 गोल आएको थियो त्यति बेला चाहिँ। र त्यहाँभन्दा अगाडि चाहिँ म्यान्चेस्टर युनाइटेडको होममा यदि हेर्ने हो भने चाहिँ अहिलेसम्म 6वटा विन युनाइटेडको छ, 10वटा विन म्यान सिटीको छ है। कहिलेसम्मको डाटा राखेको छ कुनै। टाइम आउट 0-0 भएको, त्योभन्दा अगाडि 3-0 हानेको, 2-1, 0-2 छ। म्यान सिटी अलिकति धेरै हाबी भएको देखिन्छ। त्यो बाहेक होम अवेको चर्चा नगरिकन हेर्ने हो भने चाहिँ म्यान्चेस्टर युनाइटेडले 2-1ले पनि हराएको थियो। सिटीको होममा फेरि म्यान्यु राम्रो खेलिदिन्छ कि। सो या म्यान्चेस्टर युनाइटेडको होममा चाहिँ फेरि सिटी राम्रो खेलिदिन्छ। सो यो गेम चाहिँ माइकल क्यारिकको लागि फर्स्ट गेम इन चार्ज हुनेवाला छ। So first game in charge Manchester Derby is a very very big thing, सजिलो हुनेवाला छैन माइकल क्यारिकको लागि। र प्रिमियर लिगमा नराम्रो फर्म भए तापनि सिटी एफए कपमा यता काराबाओ कपमा त राम्रो खेल्दा आइरहेको छ र युनाइटेडको फर्म भने फेरि राम्रो छैन। अब अस्ति भर्खर डिफिट भयो, ब्राइटनसँग हारेर अर्को कपबाट आउट भयो। सो त्यो नराम्रो एउटा चिज चलिरहेको छ। र एउटा कुरा चाहिँ पोजिटिभ के हुने भयो त भन्दा एम्बुएमो, आमार जस्तो प्लेयरहरू चाहिँ आउने भए। यहाँ के पनि लेख्नु भन्दा United out of both FA Cup and EFL Cup in same season first time since 1981-82 भने। सो यस्तो भएकै थिएन। र यो गेम चाहिँ अगेन माइकल क्यारिकले कस्तो खेलाउला, नयाँ कोच आउँदै गर्दा के गर्छ कस्तो गर्छ अलि मेसो पाइँदैन, आउने बित्तिकै उसले रिजल्ट्स निकाल्न सक्ने सम्भावना पनि मैले देख्दिनँ। सो म्यान सिटी नै फेभरेट छन् भन्छु म यो गेमको लागि चाहिँ। युनाइटेडले बढीसम्म गऱ्यो भने ड्र गर्न सक्ला, कहिलेकाहीँ फेरि नयाँ कोच आएर खतरा खेलाइदिन पनि सक्छन्, प्लेयरहरू ब्याक हुँदैछन्। सो Draw is the must Manchester United can get भन्छु म चाहिँ, नत्र म्यान्चेस्टर सिटी नै फेभरेट हुने हो। न्यारो विन भए पनि म्यान्चेस्टर सिटीले नै निकाल्छ भन्छु म। Manchester City versus Manchester United. उस्तो भएर सेमेनियोले र सर्कीले नै गोल हान्न सक्ने सम्भावना देखेर रायन सर्कीले एकदमै राम्रो खेलिरहेको छ। Manchester City versus Manchester United यो 6:15 बजी हुँदैछ। त्यस पछाडि 8:45मा टन्नै गेम्सहरू छन्। चेल्सी ब्रेन्टफोर्ड छ सुरुमा। अब चेल्सी हिजो भर्खर आर्सनलसँग चाहिँ चेल्सीले 3-2ले हार्यो। गार्नाचोले गोल हाने, गार्नाचोले त गोल हानेकै थिएन कि चेल्सी आइसकेपछि सायद। सो गार्नाचोले समेत 2 गोल हानिदियो। र ब्रेन्टफोर्डमा इगर थियागो छ जो लास्टै बबाल फर्ममा छ र ब्रेन्टफोर्डको फर्म फेरि यति राम्रो छ कि गेम जितिराखेका छन्, गोल्सहरू पनि राम्रै हानिराखेका छन्। चेल्सीको भने धेरमेर धेरमेर फर्म छ र अब यो रोसेनियर, लियाम रोसेनियरको चाहिँ अब प्ले स्टाइल चाहिँ अलिकति रिस्की रिस्की टाइपको गेम प्ले छ, हाई रिस्क हाई रिवार्ड टाइपको गेम प्ले छ यसको चाहिँ। लियाम रोसेनियरले ब्रेन्टफोर्डको राम्रो फर्म चल्दै गरे तापनि यिनीहरूको हेड टु हेड एकचोटि हेऱ्यो भने त हामीले हेड टु हेड हेऱ्यो भने लास्ट टाइममा ड्र भएको थियो 0-0, 2-1। सो I think योपालि चाहिँ चेल्सीले लियाम रोसेनियरले चाहिँ ब्रेन्टफोर्डसँग चाहिँ, ब्रेन्टफोर्ड राम्रो फर्ममा छ, राम्रो गेम खेलिराखेको छ, तर चेल्सीले चाहिँ लियाम रोसेनियरले चाहिँ ब्रेन्टफोर्डसँग चाहिँ जिताउँछ जस्तो लाग्छ मलाई। चेल्सी भर्सेस ब्रेन्टफोर्ड छ यो गेम चाहिँ। त्यस पछाडि लिभरपुल खेल्दैछन् बर्नलीसित। Burnley are on the back of their draw against Manchester United Premier लिगमा र मिलवाललाई 5-1 हानेका थिए यता एफए कपमा। So they have been very very good. Goals आउन एकदम गाह्रो भइराखेको थियो बर्नलीको, तर गोल्स अहिले आइरहेको छ। लिभरपुल पनि बार्न्सलीलाई 4-1ले हरायो। त्यहाँभन्दा अगाडि आर्सनलसँग राम्रो डिस्प्ले गरिदियो लिभरपुलले, 1 पोइन्ट्स लियो, आर्सनलको दुईवटा पोइन्ट्स ड्रप गराइदियो। अलिक अगाडि राम्रो चाहिँ फर्म थिएन। अब फेरि यहाँ लिभरपुलमा चाहिँ फेरि यता जाबी अलोन्सो साक भइसके पछाडि जाबी अलोन्सो लिभरपुल आउन सक्ने सम्भावना ठुलो चलिरहेको छ। सो आर्ने स्लटले कस्तो खेल खेलाउँछ थाहा भएन। अब मोहम्मद साला एफकनबाट आउट चाहिँ त भयो, तर यो गेमसम्म त पक्कै आइपुग्दैन होला खेल्नको लागि। र यो गेम चाहिँ again Liverpool Burnley are on the bad side, they are playing very very good, तर I think Liverpool will win this one होइन। आर्सनलसँग 0-0 खेल्दा पनि राम्रै खेलेको थियो लिभरपुल। लिभरपुलले बर्नलीलाई चाहिँ जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, लिभरपुल भर्सेस बर्नली। 8:45को अर्को गेम भनेको लिड्स भर्सेस फुल्यामको गेम छ। लिड्स जो एकदम राम्रो फर्ममा थिए, तर न्युकासलले 4-3 हराइदियो, नत्र त लिड्सहरू राम्रो जितिराखेका छन्, डर्बीलाई पनि जिते, ड्रहरू गर्ने पोइन्ट्सहरू लिइराख्ने थिए, त्यही न्युकासलसँग बिचमा हारे। फुल्याम पनि एकदमै राम्रो फर्ममा छ, चेल्सीलाई 2-1ले हराएको थियो, मिडल्सब्रोसँग 3-1ले जिते एफए कप होला यो। फुल्याम एकदमै राम्रो फर्ममा छन् र यिनीहरूको यदि हेड टु हेड रिजल्ट्स हेर्ने हो भने चाहिँ लास्ट टाइम आउट फुल्यामले हराएको थियो। लेटली धेरै जसो फुल्याम नै विजयी देखिराखेको रहेछ। लिड्सको होममा पनि दुईवटा विन्स जम्मा उनीहरूको, नत्र फुल्यामको धेरै हुन्छ। लिड्स राम्रो फर्ममा छन् अझै छ त यो गेम ड्र पनि हुन सक्ने सम्भावना धेरै देख्छु मैले। तर फुल्यामको यो जुन रन अफ फर्म छ, अलिकति प्लेयरहरू इन्टरनेसनल ड्युटीमा छन्, यो रन अफ फर्म हेर्दै गर्दाखेरि I think Fulham will have a little bit भए पनि एज हुन्छ कि त जस्तो लाग्छ मलाई। यो गेम चाहिँ मार्को सिल्भाले राम्रो खेलाइराखेको छ। So Fulham might win this game against Leeds United, draw पनि हुन सक्ने गेम छ। त्यस पछाडि सन्डरल्यान्ड भर्सेस क्रिस्टल प्यालेस। सन्डरल्यान्डको त टन्नै प्लेयर्सहरू इन्टरनेसनल ड्युटीमा गएको थियो, बिस्तारै फर्केलान् उनीहरू चाहिँ। र लास्ट टाइम आउट यिनीहरूको गेम हेर्ने भने 0-0 भएको थियो क्रिस्टल प्यालेस सन्डरल्यान्ड। सन्डरल्यान्ड आफ्नो होममा अझै पनि अनबिटन छ। सन्डरल्यान्डहरूको रिसेन्ट फर्म हेर्ने हो भने चाहिँ एभर्टनसँग 1-1 खेल्यो, ब्रेन्टफोर्ड 3-0। फर्म त त्यति राम्रो छैन, तर सन्डरल्यान्ड आफ्नो होममा चाहिँ हारेको छैन र क्रिस्टल प्यालेस चाहिँ एकदम राम्रो फर्ममा छ। म्याकल्सफिल्ड भनेको एकदमै तल्लो डिभिजनको, सेकेन्ड थर्ड डिभिजनको, त्योभन्दा पनि तल्लो डिभिजन हो कि त म्याकल्सफिल्डसँग क्रिस्टल प्यालेस एफए कपमा हारेर आउट भयो। क्रिस्टल प्यालेसको एकदमै राम्रो फर्म चलिरहेको छ र I think सन्डरल्यान्डले त्यो फर्मको फाइदा उठाएर सन्डरल्यान्डले जित्छ अथवा ड्र खेल्छ भन्छु म यो गेम चाहिँ, सन्डरल्यान्ड भर्सेस क्रिस्टल प्यालेस। त्यस पछाडि Tottenham Hotspur versus West Ham United. टोटेनह्याममा नयाँ प्लेयर को आयो यार? कोनर ग्यालागर आएको छ, कोनर ग्यालागर आएको छ, खेल्न पाउँछ कि पाउन थाहा छैन। जोनसन चाहिँ उता एभर्टन गयो कि त होइन। सो या टोटेनह्यामको फर्म चाहिँ एकदम नराम्रो छ। टोटेनह्याम हटस्पर भर्सेस एस्टन भिल्ला भएको थियो। I think this is FA Cup र Tottenham are out of the FA Cup. So Tottenham won just 3 of the last 14 matches, एकदमै नराम्रो फर्ममा छ टोटेनह्याम। र वेस्ट ह्यामको कुरा गर्ने भने फेरि वेस्ट ह्याम पनि त्यति गतिलो फर्ममा चाहिँ छैन। क्विन्स पार्क रेन्जर्सलाई त हरायो एफए कपमा चाहिँ, तर they have been absolutely shit. So टोटेनह्यामलाई finally win निकाल्ने गेम यो हो कि त, फाइनल्ली विन निकाल्ने गेम यो हो कि त जस्तो लाग्छ मलाई टोटेनह्यामले चाहिँ। टोटेनह्याम भर पर्दो टिम चाहिँ होइन, भर त पर्ने टिमै होइन टोटेनह्याम। जितेको गेम पनि हार्न सक्दैन टोटेनह्यामले, तर टोटेनह्यामले फाइनल्ली अब विन निकाल्ने गेम चाहिँ यो हो कि जस्तो लाग्छ मलाई। Tottenham versus West Ham last टाइममा टोटेनह्यामले 3-0 हानिदिएको रहेछ। सो I think या टोटेनह्यामले जित्छ गेम। त्यस पछाडि नोटिङह्याम फरेस्ट भर्सेस आर्सनल, यो लेट गेम छ। आर्सनल लास्ट टाइम आउट 0-0 खेलेर चाहिँ लिभरपुलसँग पोइन्ट ड्रप गरे, नत्र यता एफए कपमा कार्बाओ कपमा त राम्रो खेलिराखेका छन् उनीहरू। अब नोटिङह्याम फरेस्ट नराम्रो फर्ममा थिए, वेस्ट ह्यामसँग चाहिँ जिते, रेक्सामसँग 3-3 खेलेर पेनाल्टीमा नोटिङह्याम फरेस्ट आउट भयो। Nottingham Forest are out of the FA Cup. डेडपुलको टिमले, रायन रेनल्ड्सको टिमले हराइदियो।
सो आर्सनल अब लुकिङ गुड, हिजो पनि राम्रै खेलेका थिए, पछि अलिक गार्नाचोले गोल हानिदियो। अब नोटिङहामले दुःख त दिनेवाला छ, धेरै गोल हुन चाहिँ दिन्न नोटिङहामले, तर Arsenal I think they will win this। अब पनि पोइन्ट ड्रप गर्छ अझै गर्न लाग्यो भने चाहिँ फेरि प्रिमियर लिग के हुन्छ भन्न सकिनँ। So Arsenal should win this game। Last time यो गेम चाहिँ आर्सनलले सजिलै 3-0 हानेको थियो। यति बेला सनराइज त कोच थिएन होला, तर Arsenal should win this game against Nottingham Forest। त्यस पछाडि आइतबार जाउँ। आइतबार वुल्भरह्याम्पटन वन्डरर्स भर्सेस न्युकासल युनाइटेड छ। वुल्फ्स ठिकै ठिकै फर्ममा थियो, तर वुल्फ्सले झ्याप्पै एउटा आफ्नो विन निकालिदिए यता वेस्ट ह्यामसँग प्रिमियर लिगमा र त्यस पछाडि श्रुसबरी टाउनलाई पनि एफए कपमा 6-1 हानिदिए। सो वुल्फ्सले चाहिँ केही फर्म रिदम पाउँदैछन्। न्युकासल चाहिँ अस्ति म्यान सिटीसँग नराम्रै चाहिँ खेलेको होइन, तर स्ट्राइकरहरू अलिकति चलेनन्। So Newcastle lost to Manchester City। अब सेकेन्ड लेग हुन बाँकी छ, काराबाओ कपको सेमी फाइनल हो। लास्ट टाइम आउट बोर्नमथसँग चाहिँ फेरि एफए कपमा चाहिँ पेनाल्टीमा पुगेर जितेका थिए। टन्नै प्लेयरहरू इन्जुरी छन्। अस्ति अस्ति भर्खर फेरि जेकब मर्फी पनि इन्जोर्ड भयो जस्तो लागेको छ मलाई। So lots of injuries, lots and lots of injuries। र वुल्सले अलिकति विन निकालिरहेका छन्, वुल्सले रिदम पाउन लागेका छन् होइन। हेड टु हेडमा त लास्ट टाइम 1-0 जितेको थिए। सर वुल्ससँग त कति हार्ला त नि, के हार्ला त नि न्युकासल है, वुल्सलाई त जित्छ भन्छु म यो गेम चाहिँ। न्युकासलको अबै फर्म नराम्रो भए तापनि ड्रसम्म हुन सक्ने सम्भावना त मैले देखिसकेँ, तर न्युकासलले जित्छ भन्छु म। भरको टिम त न्युकासल पनि छैन अवेमा, तर पनि I think I will back them up against the bottom team होइन। सिक्स पोजिसनमा भएको टिमले बटम टिमलाई जित्नुपर्छ नि त। त्यस पछाडि एस्टन भिल्ला एभर्टन अर्को गेम। एस्टन भिल्ला भर्सेस एभर्टन चाहिँ यो गेम चाहिँ लास्ट टाइममा के भयो थियो यार? यो गेम 0-0 भएको थियो। त्यही त नि, यो गेममा पोइन्ट चाहिँ गोलै भएको थिएन। Aston Villa versus Everton 0-0 भएको थियो। त्यहाँभन्दा अगाडि 0-1, 3-2। So Aston Villa have been the better side। Aston भिल्लाको होममा चाहिँ 7 विन्स, एस्टन भिल्लाको चाहिँ 3-2, 1-2, 4-0। So Aston Villa राम्रै खेल्दैछन्। एस्टन भिल्लाले त टोटेनहामलाई हराएका आउन् होइन। अस्ति रिसेन्ट गेममा चाहिँ एफए कपमा चाहिँ क्रिस्टल प्यालेससँग चाहिँ 0-0 भयो। उनीहरूको चाहिँ यो क्रिस्टल प्यालेससँग चाहिँ अहिले गोलै हान्न सकेनन्। I was very very shocked with that। र एभर्टनको गेम चाहिँ अलिकति ड्रसम्म खेल्ने। एभर्टनको अलिकति प्लेयरहरू पनि इन्जोर्ड, गाना गिए इन्टरनेसनल ड्युटीमा छ, सेनेगलमा हो क्या सायद, सो ऊ आउने होइन होला। So yeah, Everton they aren't in very very good form। So Aston Villa should win this game। जित्छ पनि होला, टाइटल रेसमा अलिकति पकड राख्नको लागि जित्न पनि पर्ने छ। So Aston Villa should win this one against Everton। अब हेड टु हेड हेर्ने भने त ड्र अथवा एस्टन भिल्लाले जितिराखेको रहेछ। Aston Villa should win this one। Brighton versus AFC Bournemouth। अब ब्राइटनले त अब अस्ति भर्खर म्यान्चेस्टर युनाइटेडलाई हराएर एफए कपबाट आउटै गरिदियो होइन। अब बोर्नमथ चाहिँ फेरि एफए कपबाट आउट भयो। बोर्नमथमा अब को छैन त? सेमेनियो छैन। सेमेनियो नभए तापनि बोर्नमथ आएर भेरी भेरी गुड साइड र ब्राइटन पनि राम्रो खेलिरहेको छ। यिनीहरूको हेड टु हेड रिजल्ट यदि हामीले हेऱ्यौँ भने हेड टु हेडमा लास्ट टाइममा बोर्नमथले ब्राइटनलाई हराएको रहेछ। त्योभन्दा अगाडि उसले 2-1, 1-2, 3-0। सो जित्ने एउटाले जित्ने अर्को हार्ने, एउटाले जित्ने अर्को हार्ने, त्यो दुइटैको विन आइरहेको रहेछ। ब्राइटनको होममा चाहिँ Brighton have been good last 4-5 games हेर्नु भने, लास्ट फोर गेम्स हेर्नु भने ब्राइटनले जितिरहेको रहेछ। सो I think Brighton टेबलमा कतिमा छ अरे? ब्राइटन टेबलमा अलिकति माथि नै छ। So I think Brighton will win this one। अस्ति राम्रै खेलेका थिए म्यान्चेस्टर युनाइटेडसँग पनि ब्राइटन। मैले यो गेम हेरेको थिएँ। वेलबेक कति राम्रो खेलेको थियो, कति राम्रो फिनिसिङ गरेको थियो। सो I think ब्राइटनले यो गेम जित्छ होला। So yeah, these are the predictions for preview of this matches। सबैभन्दा बिग गेम भनेको Manchester United Man City। I think I will be live कि युट्युबमा कि टिकटकमा लाइभ हुन्छ होला यो गेम हुँदै गर्दाखेरि। अब इच एन्ड एभ्री गेम एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने अब गेमको मात्रा घट्दै गइरहेको छ र टन्नै गेम्सहरू आउँछन् अनि ठुल्ठुलो गेम्सहरू पनि आउँछन् कि फेरि यता प्रिमियर लिग आउँछ, यता च्याम्पियन्स लिग आउँछ, सेमी फाइनल के के हुन्छ। So yeah, everything going on। Manchester United Man सिटीबाट सुरु भएर यो गेम चाहिँ ब्राइटन बोर्नमथमा सकिन्छ। Thank you for watching। Subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला।